यहाँ ठ्याक्क यो गौशालामा क्यामेरा हालेर ठ्याक्क हिँड्न मात्र के आँटेको थिएँ, बाइक ठ्याक्कै लड्यो र यसरी रेलिङमा चाहिँ म पुगेँ। बाइक उठाउन एकदमै गाह्रो भयो र धन्यवाद, एकजना भाइ नजिकै हुनुहुँदो रहेछ र उहाँले मलाई उठाउन हेल्प गर्नुभयो र thank you whoever this guy is, thank you so much. र साथीहरू नमस्कार, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू आज हामी यो गौशालाबाट चाबहिलतर्फ जाँदैछौँ र सो क्रममा यहाँको बाटो कस्तो भएको छ, पछिल्ला समयमा यो बाटो पिच भएर लेन मार्किङ पनि गरिसकिएको अवस्था छ र भर्खरै हामीले देख्यौँ यो गौशाला नजिकै जय बागेश्वरीमा यो आकाशे पुल बनाइने भनेर भनिएको थियो, तर अझै बनेको छैन। र त्यसपछि भने यहाँ गौशालादेखि चाबेलसम्म जाँदाखेरि पहिला जति धुलो हिलो बाटोहरू खाल्डा थिए, यस्तो लाग्थ्यो कि यो सडकमा कसैको इन्ट्रेस्ट नै छैन। धेरै वर्षदेखि पानी चुहिएको अवस्था, चाबेल चोकमा खोलो नै बग्थ्यो पानीको, पाइपहरू फुटेर त्यस्तै दुर्दशा, धुलाम्मे हिलाम्मे भएर हिँड्नु पर्थ्यो चाबेल चोकमा, रिङ रोडको यो मेन सेक्सनमा पनि। तर आज भने यो ठाउँमा तारहरू भूमिगत गरिएको छ, ढलहरू बिछाइसकिएको अवस्था छ, सबै कुराहरू फिक्स गरेर मात्रै बल्ल पिच गरिएको अवस्था छ अहिले। र अब आशा छ भविष्यमा भने पाइपहरू फुटेर पानी लिकेज हुँदैन भन्ने। र हामीले भर्खरै देख्यौँ यो चाबहिल चोकको स्काई ब्रिज पनि कम्प्लिट भएको छ र सुचारू भएको छ। यो ट्राफिक राउन्ड अबाउट पनि अहिले सुचारू अवस्थामा नै छ। र चाबहिल चोकबाट धोबी खोला जाँदाखेरि भने बायाँ साइडमा हामी देख्न सक्छौँ साथीहरू, कतिपय फुटपाथहरू अझै बनाउन बाँकी नै छ र फुटपाथका ती माथिका इँटाहरूलाई त्यतिकै राखिएको छ, त्यसको काम अघि बढ्न अझै बाँकी नै छ। तसर्थ कामले सम्पूर्णता भयो भने पाएको छैन। र त्यसै गरी हामी अहिले कमलादी एरियामा छौँ साथीहरू र पुतलीसडकमा पनि त्यस्तै समस्या थियो पहिला र अहिले पुतलीसडक खण्डमा पनि यो लकडाउनमा चाहिँ सम्म पारियो, ढलको पाइपहरू पनि बिछाइयो, फिक्स गरियो सबै कुराहरू। र यहाँ भने बिजुलीका तारहरू भूमिगत हुन चाहिँ बाँकी नै छ र त्यो नभई पिच भएको हो र भविष्यमा फेरि अलिअलि पिचहरू फुटाउनु पर्ने निश्चित नै हुन्छ। र अहिले हामी देख्न सक्छौँ पुतलीसडकमा यो तारहरू लत्राङ्ग भएर बसेका छन्। यही नै हो साथीहरू काठमाडौँलाई कुरूप बनाउने मुख्य कारण भनेको यो तारहरू, अव्यवस्थित तारहरू भन्दैछु म। र यो तारहरू भूमिगत बनाउने काम पछि तीव्र गतिमा गएको भए धेरै राम्रो हुन्थ्यो र त्यसको रिजल्ट पनि हामीले छिट्टै पाउनु पाए अझै राम्रो हुन्थ्यो भन्ने मेरो विश्वास हो। र आशा छ काम भने अगाडि बढिरहेको अवस्था छ। उता विष्णुमती कोरिडोरको भिडियो पनि हामीले देख्यौँ जहाँ चाहिँ अहिले तारहरू भूमिगत गरिँदैछ र बुढानीलकण्ठबाट यता लैनचौरसम्म भने भूमिगत गरिसकिएको अवस्था छ। र साथीहरू यो हो पुतलीसडक र पुतलीसडक केही महिना अघि नै पिचको काम सकिएको थियो र अहिले लेन मार्किङ पनि गरिसकिएको अवस्था छ। र यसरी काठमाडौँका बाटाहरू यसरी राम्रा हुँदै गएका छन् र भविष्यमा पनि यस्तै राम्रो होस्, खानेपानी बिजुली आदि इत्यादि को चाहिँ समन्वय होस्, आज पिच बनाउने भोलि भत्काइने काम नहोस्, सबै कन्स्ट्रक्सन चाहिँ एकैचोटि गरेर पाइपहरू पनि अहिले बिछाएर, ढलका पाइपहरू पनि अहिले निर्माण गरेर, खानेपानीका पाइप पनि अहिले फिक्स गरेर मात्रै बल्ल पिच गरियोस् र पिच गर्दा पनि एकदम क्वालिटी पिच गरियोस् ताकि त्यो तुरन्त बिग्रिँदैन। तसर्थ यति भन्दै आजका लागि म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।